Good morning DXN.
गरिरहनु भएको हाम्रो लीला लगायत हाम्रो यहाँ को हुनुहुन्छ मैले चिनेको त हाम्रो चन्द्र सुनार सर हुनुहुन्छ होला, अनि हाम्रो गुरु हुनुहुन्छ कि हुनुहुन्न निरपुन, अरू हजुरहरूलाई मैले त्यति भेटेको रहेनछु। सबैलाई एकमुष्ट रूपमा नमस्कार। म देबलाल गिरि, घर बागलुङ, अहिले मलेसियादेखि। सर मेरो आवाज क्लियर आएछ? हेलो,
एकदमै सर, हजुर एकदमै।
ओके। म मेरो घर बागलुङ र विगत 2007देखि भनौँ अब लगभग लगभग हिसाबै गर्दा 17-18 वर्षै भएछ मलेसिया आउने जाने, पहिला इन्डियातिरै बसियो। त्यो भएर प्रोडक्टकै बारेमा भन्नुभयो, हुन त यसको संस्थापक सुरुमै म के भन्छु भने यसको संस्थापक डाक्टर लिम सिउजिन, सायद यहाँ कोही नयाँ हुनुहुन्छ होला, कोही पुरानो हुनुहुन्छ, जसले आरजिएल प्रोडक्टहरू प्रयोग गर्नुभएको छ उहाँहरूलाई धेरै थाहा छ। जो पहिलोचोटि जोडिनु भएको छ उहाँहरूलाई थाहा नहोला। अहिले के के कुरा गर्नुभयो मैले त्यति सुन्न पाइनँ। अघि एकजना म्याम चाहिँ बोल्नु भएको थियो, उहाँको लगभग मैले आधी जस्तो सुनेको थिएँ, फेरि बाहिर जानु पर्यो। जे समग्रमा यो कस्तो हुन्छ भने अब बोल्नु पर्दाखेरि एकचोटि सुनेकोलाई झ्याउ लाग्छ, सुन्दै नसुनेकोले अलि त्यति बुझिँदैन। त्यो भएर प्रोडक्टको बारेमा बुझि नसक्नुहुन्छ। दातो डाक्टर लिम सिउजिनले don't choose product choose doses भन्नुहुन्छ क्या। भन्नुको मतलब तपाईँ जब डिएक्सन प्रोडक्ट अप्लाई गर्नुहुन्छ, कसैलाई पनि यसको उत्पादन खान दिनुहुन्छ, तपाईँले प्रोडक्ट के खुवाउँ भनेर नसोध्नुहोस्, कति डोज खुवाउँ भनेर सोध्नुहोस् भन्नुहुन्छ। त्यो भएर सबैभन्दा मैले तपाईँलाई यो पहिलो कुरा किन जानकारी गराएँ भने हामी प्राय व्यक्तिले ग्यास्ट्रिक भयो के खुवाउँ, टाउको दुख्यो के खुवाउँ, हामी त सोधिरहन्छौँ क्या, यो याद गरौँ होइन। अब दोस्रो कुरा हजुर ठिकै छ, हिजो पनि म आएको थिएँ तर कारणवश म चाहन्छु र म त्यस्तो विज्ञ होइन। हाम्रो गुरुले भन्नुभयो हजुरहरू जति यो लिल सर बोल्नुभयो यति बोल्न म सक्दिनँ, फेरि प्रोडक्टको मात्रै बोल्न सक्छु, बाहिरी कुराहरू उहाँ प्रोडक्टको बारेमा भन्नुपर्दा के 1 करोड 90 लाखभन्दा बढी डिस्ट्रिब्युटरले प्रयोग गरिरहँदाखेरि तपाईँ हामीले एउटा स्पष्ट रूपमा के बुझ्यो भने डिएक्सन कुनै पनि डिएक्सनको उत्पादन औषधि होइन, यो फुड सप्लिमेन्ट हो जुन तपाईँ हाम्रो शरीरमा गएर काम गर्ने हो, बुझ्नुभयो नि त। त्यो पहिलो कुरा। दोस्रो कुरा तपाईँ मैले कुन रूपमा डिएक्सनलाई ग्रहण गऱ्यौँ अथवा यसको प्रोडक्टहरू, यसको सिस्टमहरू, यसको प्रोफाइलहरू कसरी अध्ययन गरिरहेछौँ, त्यो दोस्रो कुरा हुन्छ। र डिएक्सनमा आबद्ध भएँ भनेर हामी त एकदम गाउँमा, विकट गाउँमा बस्ने मान्छे, बागलुङको पनि धेरै विकट ठाउँमा बस्ने मान्छे म। हिजो इन्डियातिर घुम्दैदेखि लिएर धेरै कहानीहरू छन्, कहानीमा म गइनँ किनभने व्यक्तिगत कहानीहरू गर्ने जाँदिनँ। कति छ सर? 20 मिनट जति छ समय, 20 मिनटदेखि आधी घन्टा कति छ? 15-20 मिनट कति छ? म त्यही अनुसार भन्छु।
हजुरले 45 मिनटभन्दा मुनि चाहिँ 20 मिनट 30 मिनट जति लग्न सक्नुहुन्छ त्यो हजुरकोमा पर्छ।
ओके सर, होइन 15-20 मिनट आधी घन्टा जाला, ठिक छ, ओके, लामो नजाउँ। त्यो भएर म 2010मा मलेसियामा देशमा आबद्ध भएको, त्यो आबद्ध हुनुभन्दा पहिला जब 2008को सुरुवातमा मलेसिया आएको मैले अघि पनि भने म कहानीतिर गइनँ, सरसर्ती रूपमा प्रोडक्टको बारेमा भन्छु। जब 2008मा मलेसिया आएँ, आएपछि नेपालबाट पनि मेडिकल पास भएर आएको हो, अनि यहाँ आएर पनि मेडिकल पास भएको नै हो। त्यसपछि मेडिकल पास भएको लगभग एक्ज्याक्ट थाहा नभए पनि 10-15 दिनपछि मलाई समस्या भयो पिसाबमा। अनि डक्टरले चेक गर्दाखेरि अर्को दिन मात्र मलाई होस आएको, अस्पताल लानुभयो साथीहरूले, डक्टरले चेक गर्दा किडनीमा क्रिएटिनिन एकदम हाई भएर प्रोटिन कारण एकदम हाई किडनी रोकिएछ पिसाब र बेहोस भएछु। त्यसपछि जब अस्पतालको औषधि खान सुरु गरेँ, दुखाइलाई केही कम भयो, पिसाब खुल्यो, तर मलाई अरू कुनै पनि समस्या समाधान भएन। अनि एकजना साथी हुनुहुन्थ्यो मेरो गाउँकै भक्तबहादुर थापा भन्ने, उहाँले रातो च्याउ खानुहोस् त ठिक हुन्छ भन्नुभयो। अनि म त चुच्चो नाके यो बाहुन क्षेत्रीहरू फेरि अलिक बढी बोल्ने, आफूलाई जान्ने सम्झन खोज्ने होइन। अब त्यस्तै रूपमा म पनि अलि जमानामै स्कुलतिर 2-4 वर्ष हिँडेको मान्छे, म त जान्ने नै छु, प्यारो नेपाली बोल्न आउँछ, म जस्तो जान्ने कोही छैन भन्ने हुन्थ्यो त्यो होइन। त्यो भएर भाइहरूको कुरा सुनेन मैले। यस्तो च्याउ, म गाउँ बस्ने मान्छे, अब बर्खाको समयमा त हाम्रो गाउँमा च्याउ त गाई भैँसीले कुच्दै हिँड्छ, बाख्राहरूले कुच्दै हिँड्छन् होइन। त्यो भएपछि तपाईँको के भयो त भन्दा साथीहरूले जब त्यो सुनाउनु भयो, मेरो विश्वास त एक पर्सेन्टमा हुने कुरा नै भएन, किनभने च्याउले किडनी ठिक हुने भयो किन भयो, यो दुनियाँमा यति दुनियाँ अस्पतालहरू हुन्थ्यो र त्यो त कुरै छोडिदिनुहोस् न। अस्पतालले मलाई तैँले डायलासिस सुरु गर्नै पर्छ, 35,000 मलेसियाको रिङ्गिट, त्यति बेला 1 रुपियाँको 18 रिङ्गिट, ए सरी 1 रिङ्गिटको 18 रुपियाँ हुन्थ्यो, भन्नुको मतलब 35,000, हाराहारी 7 लाख। म फेरि 5 लाख डुबाएर धेरै थाहा छ हाम्रो गुरुलाई, निर्गुरुलाई, सायद हाम्रो राजकुमार सुनार सर हुनुहुन्छ होला यहाँ, हाम्रो चन्द्र सुनार सरसँग पनि म राम्रै जे सहकार्य गरेको छु। उहाँमा बेल्जियम जाने केसमा डुबाएर मलेसिया आएको मान्छे यहाँ आएपछि 7 लाख कम्पनीलाई बुझाएर म कन्ट्याक्टमा परेछु। कन्ट्याक्टमा आएको मान्छे 7 लाख कम्पनीलाई बुझाएर डायलासिस सुरु गर्ने त सोच्ने कुरा पनि भएन। 481 मलेसियाको त्यति बेला सेलेरी, 1 घन्टा पनि ओटी हुने थिएन। 120 यहाँको लेबी भन्ने कार्ड थियो, रह्यो 360, 360मा पनि लगभग 80-90 100 रिङ्गिट खाना खाना लाग्थ्यो, 240, हाराहारी 5,000 5,500 मुस्किल लिएको ऋणको ब्याज पनि तिर्न नपुग्ने। अनि त्यो 35,000 रिङ्गिट निकाल्न नसकेको कारणले मैले डिएक्सन प्रोडक्ट खाएको, स्पष्ट हुनुहोस्।
मैले यसले मेरो किडनी ठिक गर्छ, म रोगबाट बाँच्छु भनेर खाएको होइन। म हजुरलाई अहिले भन्छु, जब मैले प्रोडक्ट खाएँ एक वर्षमा मलाई राम्रो भनेर खाएको चिज, तपाईँ हाम्रो सेलेरीको डबलै खाइरहेको छ, ऋण खोजी खोजी सधैँभरि खाने कुरो त भएन। खाना छोडेँ, खाना छोडेपछि मेरो एकदम अग्रज गुरु हुनुहुन्छ हाम्रो निर सरकै टिमको भीमसेखी हुनुहुन्छ, उहाँ गुरुले देख्नु भएछ जसको नाममा मैले खाइरहेको थिएँ उसको नाममा त्यो पोइन्ट भ्यालुहरू देखेर हजुरलाई पनि थाहा छ, खोज्दै खोज्दै आउनुभएछ म भएको ठाउँमा। अनि प्यारो साथीहरूलाई सुनाइरहनु भएको थियो। त्यति बेला म कम्पनी पनि भनिसकेँ, सुनिनँ कुरा। तर उहाँले जब हाम्रै निरपुन सर यहाँ हुनुहुन्छ होला सायद, उहाँको 1800 रिङ्गिट बोनस आयो भन्नुभयो त्यति बेला। यदि उहाँ हुनुहुन्न भने उहाँको 1800 रिङ्गिट, जब कि म कम्पनीमा लिडर हुँदाखेरि 300 रिङ्गिट यहाँको एक्स्ट्रा दिन्थ्यो, 481 स्यालेरी थियो। जब निर्बहादुर फकामी पुनः हाम्रो पर्वतको सर, फेरि पर्वत बागलुङ, त्यो फेरि यस्तो यो मान्छेहरूको दिमागमा अर्काको देशमा आएपछि आफ्नो जोडेको जिल्ला आफ्नो जिल्ला भएपछि अलिकति त्यो भावनात्मक रूपमा पनि नजिक हुने। अनि पर्वतको सर हुनुहुन्छ, उहाँको चाहिँ 18 पकाउँछ खाना। बल्ल म डिएक्सन कुरा सुनेर 2009मा उहाँ आएको बेलामा सुनाउनु भयो, फर्म भरिदिनु भयो, फेरि उहाँ नेपाल जानुभयो, भिजिटमा आउनुभएको थियो। त्यसपछि 2010मा आउनुभयो उहाँ र सोध्नुभयो। अब यसो सोचेँ जोइन हुनलाई त्यति बेला पनि 72 रिङ्गिट लाग्थ्यो, बल्ल बल्ल रोगबाट बाँचेको मान्छे जोइन भएर म त अब जोइन हुने भनेको त बिजनेस गर्नको लागि हो, फेरि पैसा त खर्च हुने भयो, म जोइन भइनँ। फेरि उहाँ अर्कोचोटि फुल टाइम मलेसिया आएर 2010को अप्रिल मेतिर धेरैचोटि कन्ट्याक्ट गर्नुभयो र म 2010को जुलाई 6 तारिक, अहिले ठ्याक्कै लगभग 15 वर्ष भइसक्यो म डिएक्सनमा आबद्ध भएको पनि, र प्रोडक्ट खाएको 17 वर्ष प्लस भयो मैले डिएक्सन प्रोडक्ट खाएको। त्यो दिनदेखि आजको दिनसम्म म एक दिन पनि प्रोडक्ट बिना बाँचेको छैन। लकडाउनको समय होस् अथवा जुन दिन डिएक्सन सुरुवात गरेँ त्यो दिनदेखि आजसम्म आरजिजिएल, स्पर्ना, कफी र कोडिसेप ट्याब्लेट मेरो मुखमा नपरेको कुनै दिन नै छैन। त्यो भएर म हजुरलाई के भन्छु भने उपहारमा पाएको जिन्दगी हो। त्यो यहाँ धेरै अघि पनि हजुरहरूको त धेरै यो बिजनेस पर्पजमा मिटिङ हुँदो रहेछ, म फेरि अलिकति बिजनेस पर्पजतिर कहिले पनि नजाने मान्छे होइन, मलाई त म बाँचेपछि सबै दुनियाँ त्यत्तिकै हुन्छ भन्ने हुन्छ अहिले पनि होइन। ठिकै छ, बिजनेसमा पनि अब धेरै दुनियाँहरू छ, देख्नु भएको छ, हरेक व्यक्तिको परिवर्तन देख्नु भएको छ। अब हामी पनि बाँचिरहेको छौँ विगत 10, 12, 14 वर्षदेखि कुनै पनि अरूको जागिर नगरिकन। त्यही भएर हजुरहरूले यसको प्रोडक्टको बारेमा हजुर जसरी अस्पतालमा जानुहुन्छ धेरै उपचार पद्धतिहरू हुन्छन्, क्यान्सर भएकोलाई के के किमोथेरापी, रेडियोथेरापी के के हुन्छ होइन, हजुरहरूलाई थाहा छ, हरेक थेरापीहरू हुन्छ। अनि त्यही थेरापी अन्तर्गत यसको उत्पादन गानोदर्मा भन्छ, जुन डिएक्सनको आरजी र जिएन, डिएक्सएनको आरजी र जिएल खुवाएर उपचार गर्ने पद्धतिलाई गानोथेरापी भनिन्छ। सुन्नुहोस् है, यसको दाता डाक्टर लिम सुजिनले यो आरजी र जिएल खुवाएर उपचार गर्ने पद्धतिलाई गानोथेरापी भन्नुहुन्छ। अब मैले अघि पनि भनिसकेँ, तपाईँ हामी एलोप्याथीलाई विश्वास गर्ने मान्छे टाउको दुखेपछि सिटामोल खाएर 10 मिनटमा ठिक हुनु पऱ्यो, पेट दुखेपछि डाइजिन खाएर 5 मिनटमा हामीलाई ठिक हुनु पऱ्यो। यदि होइन भने तपाईँ हामी त यस्ता कुराहरू त सुन्दैनौँ, विश्वास त त्यो धेरै पछाडि कुरा भयो। अनि एक चिज वस्तु खाएर बाँचेपछि मैले अध्ययन गर्दाखेरि जब देखेँ यसमा के रहेछ त भन्दा तपाईँहरूले स्पष्ट हुनुहोस्, जुन आरजी रेसी गानो अहिले मार्केटमा पनि जुन हाम्रो सर लिलबहादुर सर कहाँ इन्डियादेखि होला हजुरहरू होइन, धेरै जसो इन्डियामा हुनुहुन्छ भन्नुहुन्थ्यो। इन्डियामा डिएक्सनभन्दा अरू कम्पनीहरू पनि डिएक्सन जस्तै हो, डिएक्सनभन्दा सस्तो छ, राम्रो छ भन्नुहुन्छ। पित्तल सुन जस्तै हो, अनि जस्तै पो हो त, अनि सुनभन्दा राम्रो कसरी पित्तल हुनसक्छ क्या? त्यही भएर तपाईँ हामीले एउटा कुरा के बुझ्यौँ भने जस्तै र एक्ज्याक्ट हुनुमा धेरै फरक पर्छ होइन। हजुर यो कुरा याद गर्नु। अनि अर्को कुरा अङ्ग प्रणाली शरीर हो, cells, tissue, organ, system, whole human body. तपाईँको कोषमा, तपाईँ हाम्रो 72 करोडभन्दा बढी कोषमा जहाँको कोष समस्या हुन्छ, जस्तो पाचन प्रणालीको कोष बिग्रियो हामीलाई ग्यास्ट्रिक भयो, श्वास प्रश्वास प्रणालीमा समस्या आयो हामीलाई सास बढी दम भयो होइन, रक्त सञ्चार प्रणालीमा समस्या आयो हामीलाई प्रेसर हाई भयो, अट्याक भयो अथवा मुटुमा समस्या आयो। त्यही भएर तपाईँको डिएक्सन प्रोडक्टले तपाईँलाई के रोग सरकारको विषय भएन, तपाईँलाई टाउको दुख्यो कि तपाईँलाई घाँटी दुख्यो कि तपाईँलाई खुट्टा दुख्यो, त्योसँग सरकार होइन। हजुरको 72 करोड कोषमा कहाँनिर समस्या भयो त्यहाँ गएर काम गर्ने हो। अब हेर्नुहोस् फेरि अर्को कुरा, वर्ल्डमा डिएक्सन मात्रै एउटा त्यस्तो कसैले छुट्टा छुट्टै प्रोडक्ट उत्पादन गरेको छ, अरू कुनै पनि डाइरेक्ट सेलिङ कम्पनी लगायत विश्वका ज्ञानोदर उत्पादन गर्ने कुनै पनि कम्पनीले फरक फरक च्याउहरू उत्पादन गरेको छैन। र त्यो फरक च्याउमा पनि जुन 38,000 च्याउ मध्येको धेरै कुराहरू हजुरले गर्नुभएको छ, त्यो भएर म लामो गइनँ। जुन 6वटा सबैभन्दा राम्रो च्याउ जसमा हाम्रो मानव शरीरमा भएको विकार वस्तुलाई सफा गर्न सक्ने र हाम्रो मानव शरीरलाई पौष्टिक तत्त्व प्रदान गर्ने 6वटा च्याउलाई टिस्यु कल्चर पद्धति, तपाईँ हामीलाई थाहा छ डिएनए प्रविधिबाट एउटा च्याउ बनाउनु भयो डाक्टर लिम स्युजिनले, जसको नाम हो ज्ञानोदर्मा हो। र तपाईँ हाम्रो शरीरमा बुवा र आमाको कोषबाट उत्पादन भएको हो नि त। त्यो भएर कोषले कोषसँग सम्बन्ध राख्ने, तपाईँलाई के रोग सरकारको विषय भएन, मैले अघि पनि भनेको कोषले कोषसँग सम्बन्ध राख्ने भएको कारणले तपाईँको पाउदो कोषमा गएर काम गर्ने भएको कारणले डिएक्सन प्रोडक्टको गानोथेरापी सिस्टम अनुसार खुवाउँदाखेरि केही समय बढी लाग्न सक्छ, तर ठिक हुँदैन कि काम गर्दैन कि भन्नु पर्दैन, ढाँट्नु पाइएन होइन। त्यही 6वटा च्याउ मध्येको 90 दिनको परिपक्व अवस्थाको च्याउको धुलो हुन्छ रेसी गानो आरजी, जसको काम भनेको तपाईँ हाम्रो सेल्स हुन्छ। ठिक छ, मैले स्लाइड फेरि अहिले मैले यो मोबाइलमा स्लाइड गराएको थिएँ, अस्ति ल्यापटप लिएको, यसमा फेरि स्लाइड छैन। ठिक छ, म अहिले सर्टकटै बोलेँ।
हजुरको त्यो देखाउन पाएको भए अझ क्लियर हुन्थ्यो। कोषमा गएर तपाईँ कोषभित्र भएका विकार वस्तुलाई सफा गर्ने काम गर्छ। र आरजी भनेको 90 दिनको परिपक्व अवस्थाको च्याउको धुलो हो है। हेर्नु, सुन्नुभएको सबै सुनिरहेको छ सर? ओके। 90 दिनको परिपक्व अवस्थाको च्याउको धुलो आरजी हो, जसको काम भनेको तपाईँको सेलुलर लेभलमा गएर काम गर्ने, तपाईँ कोषमा भएको समस्याहरूलाई, विकार वस्तुलाई दिशा पिसाब खकार सिगान थुक पसिना जहाँबाट बाहिर आउन सक्छ त्यहाँबाट बाहिर निकालिदिने काम आरजीको हो। च्याउबाट बनाइएको हुन्छ। त्यही डिएनए प्रविधिबाट उत्पादन गरेको 6वटा च्याउ मध्ये यो 90 दिनको, यो 14 दिनको। त्यही भएर एउटा आरजी खुवाउनुहुन्छ, एउटा जिएल खुवाउनुहोस्, दुईवटा आरजी खुवाउनुहोस्, दुईवटा आरजी खुवाउनुहोस्, तर त्योभन्दा अरू विशेष अवस्थामा फरक फरक खुवाउन सकिन्छ। म अहिले हजुरलाई केही समयपछि भन्छु। अब कसरी काम गर्छ त भन्दा उदाहरणको लागि हाम्रो लिलबहादुर एमसी होइन, लिलबहादुर सर हो। लिलबहादुर सरलाई मानव सुगरको रोग लाग्यो। हामी भन्छौँ यो जिन्दगीभरि ठिक नहुने रोग हो। म आँखा चिम्लेर भनिदिन्छु के को रोग, त्यो रोगै होइन नि, त्यो त एउटा समस्या हो नि। तपाईँको प्याङ्क्रियाजमा आएको समस्या हो सुगर भनेको, त्यो रोग होइन, बुझ्नु नि त। र तपाईँ हाम्रो प्याङ्क्रियाजले इन्सुलिन भन्ने तत्त्व उत्पादन गर्छ। तपाईँ हामीले चाहे भात खाउँ, रोटी खाउँ, ग्लुकोजमा परिवर्तन हुन्छ त्यो खाना। त्यस तपाईँ हामी प्रायः यहाँ पढेको एजुकेटेड हुनुहुन्छ होला, म त 52 सालमा 10मा पनि फेल भएको मान्छे, त्योभन्दा माथि पढेको छैन, त्यही भएर हजुरले अध्ययन गर्नु होला। तपाईँको ग्लुकोजमा परिवर्तन भइसकेपछि त्यो ग्लुकोज भनेको हजुरको 72 करोड कोषको खाना हो। यहाँ कोही त्यसो डायबिटिजको रोगी अथवा डायबिटिजको परिवारको व्यक्ति हुनुहुन्छ भने हजुरको घरको मान्छेलाई सोध्नुहोस्, एक थाल भात खानुहुन्छ, खाएको 1-2 घन्टामा भोक लाग्छ, पेट त भरि घन्टामा ओठ सुक्छ, पेटमा त गयो तर कोषमा सप्लाई भएन। किन भएन? तपाईँको गाडी चल्ने भनेको पेट्रोलले हो। त्यस्तै तपाईँ हाम्रो शरीरमा डिएक्सन प्रोडक्ट जब प्रयोग गर्छौँ, यस प्रयोग गरेपछि हजुरको प्याङ्क्रियाजको कारणले सुगरको रोग लाग्ने। सुन्नुहोस्, प्याङ्क्रियाजले इन्सुलिन उत्पादन गर्छ र तपाईँ हामीले खाएको खानाबाट प्राप्त भएको ग्लुकोजलाई कोषसम्म पुर्याउने काम भनेको प्याङ्क्रियाजले उत्पादन गर्छ जुन इन्सुलिन हो, इन्सुलिनको काम हो। त्यही भएर कसैलाई सुई पनि लगाइदिएको हुन्छ, औषधि त्यो लेभल कम हुनको लागि मात्रै खाने हो। सुगरको समस्यासँग प्याङ्क्रियाजसँग एलोपेथीलाई कुनै सरोकारै छैन, त्यो हजुरलाई थाहा छ। एलोपेथीलाई तपाईँको प्याङ्क्रियाजसँग सरोकार भएन, अति नै भयो भने कृत्रिम इन्सुलिन दिने हो। तर डिएक्सन प्रोडक्टलाई फेरि तपाईँको सुगरसँग सरोकारै छैन। तपाईँको शरीरमा कहाँनिर समस्या छ, जब तपाईँ यो खुवाउनुहुन्छ, यो खुवाउने क्रममा 1 देखि 30 दिन पहिलो स्टेप पढ्नु भएको छ, 1 देखि 30 दिन स्क्यानिङ भन्छ, खोज्ने काम गर्छ। आरजिजिएल खान सुरु गरेको 1 देखि 30 दिनमा स्क्यानिङ गर्छ। खोज्ने व्यक्तिलाई गानोथेरापी अनुसार नै दिनुहोस्। 1 2 4 6 पर विक भन्छ। पहिलो हप्ता एक जोडी, एक आरजी र एक जिएल। कुनै कुनै देशहरूमा हाम्रो गल्फतिर आरजिएल हुँदैन, त्यहाँ मसरुम पाउडर हुन्छ, यही दुईटाको मिश्रण हो धुलो होइन। तपाईँले एउटा एउटा दिनुहोस्, दोस्रो हप्ता दुईटा दुईटा, तेस्रो हप्ता चार चार, तेस्रो हप्ता छ छ। मिनिमम रोगी व्यक्तिले 6 जोडी, 6 आरजी र 6 जिएल भन्दा माथि जानु होला यदि रोगी व्यक्तिले ठिक हुने हो भने। खाने बेलामा दुईटा आयो भने एउटा खसालेर फेरि बट्टामा हालेर एउटा खाने, मेरो रोग ठिक भएन नभनौँ हामीले होइन, त्यो हुँदा पनि हुँदैन। फेरि मिनिमम 6 जोडीमा जानु होला, त्यसलाई मिनी मेगाडोज भन्छ, मिनी मेगाडोज हो। तपाईँ 6 जोडीसम्म जानुभयो भने काम नगर्ने भन्ने कुरै छैन। लिलबहादुरलाई भोक लाग्यो, झ्यामझ्याम एक थाल भात खायो, अगाउँदैन त, अगाइहाल्छ नि। यदि अगाएन भने एउटा मात्रै कारण छ, पेट भरिने गएर खाएन। ए मसाज ओइल लगाएर बाँध्नुहोस्, त्यस्तो फटा कुरा गर्नु मिल्दैन तपाईँ हामीले। काट्यो ए टुथपेस्ट लगाएर बाँधिदिनुहोस्, त्यो होइन। आवश्यक पर्ने चिजलाई एलोपेथी छँदैछ, तर तपाईँ हामी दैनिक हुने शरीरको रोगहरूलाई एलोपेथीमा जानु पर्दैन, मैले अघि पनि भनिसकेँ। अब तपाईँले जब डिएक्सन पटक खुवाउनुहुन्छ 1 देखि 30 दिन स्क्यानिङ, 30 विक हो। एक हप्तादेखि 30 हप्ता भनेको त एक हप्ता 7 दिन भयो, 30 हप्ता भनेको 7 21, 7 महिना हुन्छ कि 30 हप्ता भनेको, होइन भन्नु त। अनि एक हप्तामा पनि काम गर्न सक्यो, 7 महिना पनि लाग्न सक्यो तपाईँलाई। त्यही भएर मलाई कति दिनमा ठिक हुन्छ त्यो नभन्नुहोस्। सपोज कसैको यहाँ हुनुहुन्छ विमला लामा र डिएक्सन मनोज, एकैचोटि सुई टाका लगाउनु भयो, सिउनु भयो, तर एकै दिन ठिक हुन्छ त्यो? हुँदैन। किन हुँदैन? किनभने त्यो टाकाले ठिक गर्ने होइन। तपाईँको शरीरमा इम्युन सिस्टम भन्छ, रोग प्रतिरोधात्मक शक्ति कति राम्रो छ। यदि हजुरको शरीरमा रोग प्रतिरोधात्मक शक्ति राम्रो छ भने एकदमै छिटो, तपाईँले सोचे भन्दा पनि छिटो ठिक हुन्छ। र जसको शरीरमा रोग प्रतिरोधात्मक शक्ति कमजोर छ त्यसलाई टाइम लाग्छ। त्यही भएर तपाईँहरूले देख्नु भएको छ, कसैलाई रुगाखोकी लाग्छ 2 दिनसम्म ज्वरो आएर सुत्नुहुन्छ, कसैलाई रुगाखोकी लाग्छ पानी बगिरहन्छ, कुनै समस्या हुँदैन। अहिले यही कोरोना हजुरले देख्नुभयो, 1-2 वर्ष पहिला जुन कोरोनाको समस्या थियो, कति व्यक्तिहरूलाई समस्या भयो कोरोना कारणले। मलाई दुईचोटि कोरोना लाग्यो, स्वाद हरायो। तपाईँ मैले के कुरा बुझौँ भने सबैभन्दा पहिला तपाईँ मैले त्यो बिजनेस पछाडि कुरा हो क्या, यो के हो र यो किन खानुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। दोस्रो स्टेप 1 देखि 30 हप्ता, त्यही भएर विमला लामाको 15 दिनमा ठिक भयो, साधना भट्टराईको किन ठिक भएन, 1 महिना किन लाग्यो, त्यो त उहाँहरूलाई सोध्ने हो नि त, होइन नि त, प्रोडक्टलाई सोध्ने होइन क्या। एउटा हजुरहरूले चाहिँ नगाउने भन्ने सवालै पैदा हुन्न। तपाईँ दिल्लीबाट महाराष्ट्रको बस चढ्नुभयो भने त अवश्य पुग्नुहुन्छ नि, पुग्नु भएन भने दुईवटा कारण हुन्छ, कि त नेपाल जाने सुनौली जाने बसमा चढ्नुभयो कि बसमा चढ्नु भएन, होइन भने त गन्तव्यमा नपुग्ने भन्ने त कुरो हुँदैन। त्यही भएर यसको प्रोडक्टले दोस्रो स्टेप भनेको 1 देखि 30 हप्ता, तेस्रो स्टेप भनेको 1 देखि 12 महिना भन्छ, 1 to 12 month regular नियमित गर्नको लागि तपाईँको कोषलाई सही तरिकाले काम गर्न सक्ने गराउनको लागि 1 देखि 12 महिना लाग्न सक्छ। चौथो अप्सन, पहिलो 1 देखि 30 दिन, दोस्रो 1 देखि 30 हप्ता, तेस्रो 1 देखि 12 महिना, चौथो 6 देखि 24 महिना, 1 to 24 month फेरि तपाईँको, सरी 6 to 24 month 6 देखि 24 महिना बिल्ड गर्नको लागि चिजहरू त्यसलाई स्क्यानिङ गरेर शरीरलाई पहिला जस्तो काम गर्ने गराउनलाई 6 देखि 24 महिना लाग्न सक्छ। र अन्तिममा भन्छ 1 to 3 year, 1 देखि 3 वर्ष पुनर्उत्पादन भनेको रोग लाग्नुभन्दा पहिला तपाईँ जुन अवस्थामा हुनुहुन्थ्यो त्यो अवस्थामा आउनको लागि 1 देखि 3 वर्ष लाग्न सक्छ भन्छ क्या, बुझ्नु नि त। तर समग्रमा 1 देखि 6 महिना प्रोडक्ट राम्रोसँग खुवाउनु भयो भने 90% व्यक्तिले यसको रिजल्ट पाउनुहुन्छ, बुझ्नुभयो। त्यही भएर तपाईँ हामीले सबैभन्दा पहिला गानो थेरापी तपाईँको हामी देखिरहेछौँ धेरै व्यक्तिहरूले। फेरि यो किन त्यति महत्त्वपूर्ण भने मैले अघि पनि भनिसकेँ, यहाँ धेरै विज्ञ व्यक्तिहरू हुनुहुन्छ होला, मैले त अब कसैको नाम अगाडि जो देख्नु भएको छ उहाँहरूको नाम लिएको छु। तपाईँ हामीले के कुरा बुझौँ भने जतिसुकै विज्ञ भए पनि मैले गएको 2 वर्ष पहिला वीर अस्पतालको मेन यो अपरेसन गर्ने डक्टरसँग नै कुरा गरेर मेरो दिदीलाई डिएक्सनको प्रोडक्ट खुवाएको थिएँ क्या, बुझ्नुभयो नि त। यो मोबाइलमा त मैले त्यो स्लाइडमा अहिले उ गर्न सकिनँ, हजुरले देख्नुहुन्छ यो ए अस्पतालको यो माथि नम्बर पनि 358 बेड नम्बरमा भन्नुको मतलब। तर त्यो खुवाउनुभन्दा पहिला तपाईँलाई विश्वास त हुनु पऱ्यो नि, तपाईँले आफूले खानु पऱ्यो नि। आफूले चाहिँ आरजिएल खाने बेलामा तिनवटा आउँदाखेरि एउटा बट्टामा हालेर दुईवटा खान्छ, अनि अरूलाई चाहिँ उसले खाइदियो भने मलाई बोनस आउँछ, पैसा आउँछ, म लिडर बन्छु। कसले बनाइदिन्छ लिडर, होइन भने त? मेरो पेट बनाउनु त मैले खानु पऱ्यो नि। तर म स्वास्थ्य भएँ भने, म ठिक भएँ भने, मलाई यसले राम्रो गर्यो भने मात्र राम्रो सेयर गर्ने हो क्या हामीहरूलाई, बुझ्नु नि। त्यो भएर अब फेरि अब हेर्नुहोस् अर्को कुरा, सबै व्यक्तिलाई सँगै आरजिएल बराबरै भन्ने कमजोरी बढी छ हजुरको शरीरमा डब्लुबिसी व्हाइट ब्लड सेल्स, हजुरलाई थाहा छ यो ज्वरो आउने मेन कारण भनेको डब्लुबिसीको मात्रामा अनब्यालेन्स भयो भने, तपाईँको शरीरमा डब्लुबिसी सेता रक्त कोशिका निष्क्रिय भयो भने तापक्रम बढ्ने हो। डब्लुबिसी भनेको तपाईँको शरीरलाई मेन्टेन गरेर राख्ने हो, तापक्रमलाई मेन्टेन गर्ने चिज हो, सिक्युरिटी गार्ड हो तपाईँको शरीरको। डब्लुबिसी कमजोर भएको व्यक्ति, सरी ज्वरो आउने व्यक्तिहरूले हजुरले जिएल र मोरेन्जी, एन्ड्रोजी नबनाऊ, एन्ड्रोजी हरेक देशमा छैन, त्यो गल्फ र मलेसिया मात्र छ। त्यो भएर जिएल र मोरेन्जी, एउटा मोरेन्जी हरेक देशमा पाउनुहुन्छ हजुरहरूले। ओके, यो मोरेन्जी, मोरिन्डा सिट्रोफोलिया मैले अघि पनि देखाएको थिएँ हजुरलाई। यो मोरेन्जी र जिएल, तपाईँ जिएल दिनुहोस्, मोरेन्जीलाई कति सकिन्छ आफ्नो पेट अनुसार होइन, गोजी अनुसार कति सकिन्छ यी चिजलाई खुवाउनु भयो भने एउटा ज्वरो भएको व्यक्तिलाई प्यारासिटामल खुवाइदिनुहोस्, अर्को ज्वरो आएको छ क्याप्सुल जिएल दिँदै जानुहोस्, म्याक्सिमम् पानी पिउन भन्नुहोस्, तताएर मनतातो भएको, र मोरेन्जी आधी बोतल अब कति सक्नुहुन्छ मनतातो पानीमा घोल्दै खाना दिनुहोस्। तपाईँको भोलि गएर हेर्नुहोस् फेरि सिटामोल खाएको व्यक्तिलाई त्यो आरजी यो जिएल र फेरि त्यति बेला आरजी नदिने होला, खानै नमिल्ने भन्ने होइन, आरजीको काम भनेको स्क्यान गर्ने हो। क्लियर सुन्नुभएको छ नि? सुनेको छ सर? आरजीको काम भनेको स्क्यान गर्ने, स्क्यान गर्दा तपाईँको शरीरको तापक्रम बढ्न सक्छ, मान्छे आत्तिन सक्छ। त्यो भएर अपरेसन गर्दा गर्दैको व्यक्तिलाई, अनि ग्यास्ट्रिकको बढी समस्या भएको व्यक्तिलाई, प्रेसर हाई हुने व्यक्तिलाई, सुगरको रोगीलाई सुरुमा आरजी नदिनु होला, किनभने तपाईँको शरीर त तयार हुनु पर्यो नि। हजुरलाई थाहा छ, तपाईँ यहाँ यसरी चित्र थापा मगर भन्नुहुन्छ, ल मानव तपाईँसँग 1 करोड पैसा छ, तपाईँको मुटुको अपरेसन गर्नु पर्यो, तर तपाईँको प्रेसर हाई छ, के गर्नु? तपाईँको शरीर सही अवस्थामा भएपछि मात्रै तपाईँको पैसाले काम गर्ने हो क्या, डक्टरले नै मिल्दैन। भन्नुको मतलब डक्टरले त्यत्रो तपाईँसँग पैसाको मुठो लगाएर जाँदा पनि यदि तपाईँको शरीर सही अवस्थामा छैन भने त उपचार त गर्दैन, हो किन भन्नु त? त्यही भएर तपाईँलाई शरीर सही अवस्थामा ल्याउनको लागि जिएलले एकदमै सपोर्ट गर्छ, त्यही भएर जिएल बढी खुवाउनु होला। र जसलाई यो डब्लुबिसी कम हुने धेरै रोग व्यक्ति हुनुहुन्छ हजुरलाई थाहा छ, त्यस्ता व्यक्तिहरूलाई स्पाइरुलिना र जिएल दिनुहोस् होइन, यति राम्रो काम गर्छ, तपाईँ हामीले सोचेभन्दा बढी काम गर्छ क्या। त्यही भएर तपाईँ हामीले प्रोडक्टको बारेमा राम्रो ज्ञान राख्यौँ, राम्रोसँग खुवायौँ र यसको सही कुराहरू बुझ्यौँ भने बिजनेस धेरै पछि कुरा हो, त्यतातिर अहिले कुरै नगरौँ। मेरो गुरुको घरमा गएर धेरैचोटि बसेको छु, उहाँ मेरो घरमा जानुभएको छ होइन। म अहिले नवलपरासी गैँडाकोट अहिलेको मेरो बसाइ 10-12 वर्ष भयो, सबै डिएक्सन हो। त्यो भएर मेरो बाबुहरू अहिले 15 वर्ष भयो, जुम मिटिङमा मेरो पर्सनल जुम मिटिङमा बोलिरहन्छ। मेरो छोरा 18 वर्ष कान्छो छोरा, ठुलो 20 वर्ष भयो। उनीहरूले होस सम्हालेदेखि डिएक्सन प्रोडक्टभन्दा अरू केही खाएकै छैन। जिम गर्छ मेरो बाबुले, कोकोजी र स्पाइरुलिना मात्रै खान्छ, प्रोटिन छोएकै छैन। त्यही भएर तपाईँ मैले एकदम ध्यान दिउँ। अर्को यो स्पाइरुलिना भन्ने जुन चाहिँ मल्टिभिटामिन, जसमा बेटा क्यारोटिन हजुरलाई थाहा छ, आमाको पहिलो दुधमा के भन्छ हाम्रो पश्चिमतिर त बेउती दुध भन्छ होइन, त्यस फर्स्ट दुधमा हुनुपर्ने बेटा क्यारोटिन तत्त्व त्यो स्पाइरुलिनामा पाउँछ। हजुरले रेगुलर आरजिजिएल स्पाइरुलिना मिलाएर खुवाउनु भयो भने जस्तो सुकै व्यक्तिलाई पनि काम नगर्ला भन्नु पर्दैन, तर विशेष अवस्था हेरेर मैले अघि सुरुमै भने कुन प्रोडक्ट होइन कति डोजमा खुवाउने, त्यो पहिलो कुरा। दोस्रो कुरा, ल कसैलाई ग्यास्ट्रिक भयो, ग्यास्ट्रिक हुनु भनेको पाचन प्रणालीमा समस्या हो, यसले आरजीले काम गर्न, सिस्टम गरेर काम गर्न टाइम लाग्छ। झ्याम कि झ्याम मोरेन्जी मात्रै अथवा मोरेन्जाइम, अझ इन्डियामा नोनी भन्छ, मोरेन्जीलाई नोनीजी भन्थ्यो, अहिले मोरेन्जी नै भन्छ होइन। मोरेन्जी पनि दुईवटा हुन्छ, अरू देशमा चाहिँ एउटा मोरेन्जाइम भन्ने हुन्छ, इन्डियामा नोनी भन्छ यसलाई मोरेन्जाइमलाई, एउटा मोरेन्जी भन्छ। यो काँचो फलको मोरेन्जी काँचो फलको, जसको काम भनेको अल्सर सुगरहरू भएको व्यक्तिहरू भनौँ अथवा तपाईँको भित्री घाउहरू क्यान्सरको रोगीहरूलाई एकदमै राम्रो मोरेन्जी। मोरेन्जाइम इन्जाइम यो भनेको पाचन प्रणाली कमजोर हुनेहरूलाई, विकनेस फिलिङ जस्तो कमजोर महसुस गर्नुहुन्छ शरीरमा, त्यस्तो व्यक्तिको लागि फेरि मोरेन्जाइम राम्रो होइन। त्यो भएर हजुरहरूले अब हामी हेर्नुहोस् न, हाम्रो सुन्दा पनि ठिकै लाग्छ होइन, अब कसैलाई झ्याउ लाग्ला, कसैलाई ठिक लाग्ला, अरू कुरा सुन्दा मजा होइन भने त बल्ल पो त्यसले मजा दिने हो, हामीले काम लाग्ने हो। अब हामीले के छ भने पहिलो कुरो खानाको ब्यालेन्स हाम्रो छैन। हामीलाई माछा मासु च्याप्प एक थाल भात ढक्क डकाएर पानी पनि बरु निल्न नसक्ने गरेर घाँटीसम्म नखाएसम्म हामीलाई नहुने, म पनि त्यही तपाईँ पनि त्यही होइन। कोही कोहीले अहिले हेल्थ कन्सियस म त यस्तो छैन भन्छ, त्यही पनि कोही कि अलि राम्रो देशमा पुगेर कि यस्तो हेल्थ कन्सियसहरूसँग भएर कि स्वास्थ्यमा समस्या आएर मात्रै हामी बल्ल त्यो भएर न हामी खानाको ब्यालेन्स मिलाउने 80% क्षारीय खाना भन्छ, सागसब्जी फलफुल दुध दही अन्डाको सेतो भाग। हामीलाई दाल भात माछा मासु खानामा मासु भएन भने हेर्ने मन नलाग्ने होइन। दैनिक 8 गिलास पानी नर्मल व्यक्तिले भन्छ, ओठ सुकेर च्याप च्याप लाग्ने बेलासम्म हामी पानी पिउँदैनौँ। अनि सबैभन्दा बेस्ट 1 घन्टा एक्सर्साइज भन्छ, बिहानको घाम उदाउनुभन्दा पहिला तपाईँ मर्निङ वाकमा हिँड्नुभयो भने, किनभने सबै कार्बन डाइअक्साइडहरू रोग लिइसक्यो, सबैभन्दा उत्तम हाम्रो शरीरको लागि एक्सर्साइजहरू केही पनि छैन। हामी त 10 चोटि भएन भए टिकटकमा ट्याप ट्याप गरेको छ, दुनियाँका भिडियो हेरेको छ, जुम गरेको छ, अनि 10 चोटि अलार्मले उठ भन्दा त उठ्न मन नलाग्ने, को जान्छ एक्सर्साइज गर्न? जानै पऱ्यो भने तल प्रेसर आयो भयो खाली खुट्टा हिँड भन्यो भने बल्ल जाने हो हामी हो। तपाईँ मोटापा बढी भयो, तपाईँले घटाउनु पर्छ, र तपाईँले यस्तो सिम्टम देखाइसक्यो, तपाईँ बिहानमा हिँड्ने गर्नुहोस् भन्यो भने बाध्यता डक्टरको लागि ढाँट्नको लागि हामी हिँड्छौँ। अनि न खानाको ब्यालेन्स, न पानीको ब्यालेन्स, न एक्सर्साइज, तपाईँ हामी बिरामी नभएर को हुन्छ त होइन? त्यो भएर हामीले स्वास्थ्यको बारेमा ख्याल गरौँ, डिएक्सनको प्रोडक्टलाई सही तरिकाले चिनेर प्रयोग गरौँ, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै हस् लिल सर म छुटेँ है, यति नै, अरू केही छ भने सोधौँ, न त लामो समय नल्याउँ।